यहाँहरू सबैजनालाई नमस्कार। म उत्तर कुमार राई। आज पनि नेपाली कविता शास्त्रीय छन्दभित्रको एउटा रुपामाली छन्दको कविताको भिडियो लिएर आएको छु। यहाँहरू सबैजनाले अन्तिमसम्म कविता वाचनलाई सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। आज मैले आफैले रचेको एउटा रुपामाली छन्दको माला गाँसेरे भन्ने शीर्षकको कविता वाचन कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँहरूमाझ मैले प्रस्तुत गर्न लागिरहेको छु। यसमा जम्मा 9वटा अक्षरले बनेको हुन्छ यो छन्द, रुपामाली छन्द, जसमध्ये मगन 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 यसको गणसूत्र हुनेछ, अथवा चाहिँ सबै नौवटा अक्षरहरू अथवा वर्णहरू चाहिँ गुरु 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 हुनेछ र यसको चौथो र नवौँ वर्णपछि विश्राम हुनेछ र यस कवितालाई यसरी वाचन गर्न सकिन्छ। भोका नाङ्गा सारा रैती हो, भोका नाङ्गा सारा रैती हो, हाम्रा सारा बेल्चा घैती भो, हाम्रो सारा बेल्चा घैती भो। सोचौँ लागौ पाखा बारीमा, बाटो ता छौ काँडा गाडीमा, बाटो ता छौ काँडा गाडीमा। पाखा फोराउ आओ नेपाली, हाते मालो गर्दै यो पाली। पाखा फोराउ आओ नेपाली, हाते मालो गर्दै यो पाली। अम्बा आल्चा पाखै ढाकेको, हेरौ साथी जम्मै पाकेको। अम्बा आल्चा पाखै ढाकेको, हेरौ साथी जम्मै पाकेको। खेती गर्ने हाम्रै बारीमा, आस्था फल्ने चोखो बारीमा। खेती गर्ने हाम्रै बारीमा, आस्था फल्ने चोखो बारीमा। सम्झौताका बाचा खाएरै, सङ्घर्षकै माला गाँसेरै। सम्झौताका बाचा खाएरै, सङ्घर्षैको माला गाँसेरै, सङ्घर्षैको माला गाँसेरै। हस्त, धन्यवाद।